ले धुलोलाई हटाउँदै धुलै धुलोको बाटो पार गरेपछि, हिलोबाट तर्कन खोज्दै हिलै हिलाको बाटो पार गरेपछि अन्ततोगत्वा तिमीसँग मेरो भेट भएको छ। ठुला ठुला खाल्टा खुल्टी, भिर र भन्ज्याङहरू काली नदीले बनाएका बगरहरूमा बनेका साँगुरा र अप्ठ्यारा सडकहरूमा सहस्र जोल्टिङ खाँदै घनत्वपूर्ण जोखिम बोक्दै भएको एउटा अविस्मरणीय यात्रा र भेटाएको थियो त्यो यात्राले गन्तव्य। तिमीसँग भेट भएपछि बलेका थिए एकैचोटि हजारौं दीपिकाहरू, खिलखिलाएका थिए आकाशमा लाखौं ताराहरू, तल ओर्लेर मुस्काएको थियो जुन, गुन्जन थालेका थिए सितारका मधुर धुनहरू र फैलिएको थियो चारैतिर चन्दन धूपको बासना। तिम्रो स्पर्शपछि फैलिएको थियो न्यानो मादक झन्झनाहट, काली गण्डकी उम्लन थालेको थियो र म मैनझैँ पग्लन थालेको थिएँ। एक युग भइसकेको थियो यहाँ हिउँ र हावाले बयली खेलेका एक अँगालो घामको यात्रापछि हिमयुगको अध्याय समाप्त भई जीवन चलमलाउन थालेको छ। तिम्रो चरण स्पर्शपछि अहिल्यामा रूपान्तरित भएका छन् यहाँका पाषाणहरू, पुनः प्राण प्रतिष्ठित भएका छन्, पुनः प्राण प्रतिष्ठित भएको छ ताल पोखरीको महादेवको मूर्ति। साँझमा तुलसीको मठमा दियो बालेर सन्ध्या आरती गर्न थालिएको छ। बिहान चण्डीपाठ र रामायणका श्लोकहरू गुन्जन थालेका छन्। वर्षौं बन्द मन्दिरका ढोकाहरू खुलेका छन्। पूजाको थाली हातमा लिएका पाइलाहरू बढ्न थालेका छन्। मन्दिरमा घन्टीको सुमधुर आवाजसहित पुजारीको मन्त्रोच्चारणका आवाजहरू सुनिन थालेका छन्। आज जीवनले पुनः जैविक लय पक्रेको छ। हे भगवान भनिदेऊ, यो जीवन, यो यात्रा र यो गन्तव्यपछि अब म कुन जीवनको रहर पालुँ? आज यहाँ मेरा सम्पूर्ण रहरहरूको विसर्जन भएको छ। आज यहाँ मेरा सम्पूर्ण रहरहरूको विसर्जन भएको छ। धन्यवाद।
कविता छ, कविताको शीर्षक छ के छैन रामपुरमा मलाई प्रश्न गर्न मन छ। बुद्ध भूमि, शान्ति भूमि मेरो देश, सुन्दरता, विविधता, पर्यटकीय स्थल छँदैछन्। बुद्ध भूमि, शान्ति भूमि मेरो देश, सुन्दरता, विविधता, पर्यटकीय स्थल छँदैछन्। सीता राम कृष्णको महिमा पनि त कम छैन। यही पवित्र भूमि रामपुर। यही छन् काली नदी मुक्तिनाथबाट सुरु भई कलकल बग्दै रामपुर हुँदै देवघाट पुग्छिन्, अनवरत यात्रा गर्छिन् यिनै काली, अनवरत यात्रा गर्छिन् यिनै काली। यिनै कालीको काखमा मधेसको रूपमा परिचित रामपुरमा के छैन मलाई प्रश्न गर्न मन छ। हर चिज छ रामपुरमा, सुन्दरता विविधता यहाँको विशेषता नै हो। यही रामपुर सुन्दरताको खानी, जहाँ तालपोखरा, सीताकुण्ड, सिद्ध बाबा, केलादी धाम, राम मन्दिर, शिव मन्दिर जस्ता स्थानहरू छन्। साँच्चै मलाई प्रश्न गर्न मन छ, के छैन रामपुरमा? साँच्चै मलाई प्रश्न गर्न मन छ, के छैन रामपुरमा? उच्च शिक्षा अध्ययन गर्ने स्थान, कृषि योग्य भूमि यही छ, विविध विकासका योजना। साँच्चै म सानो छँदा यही ताल पोखरामा पौडी खेल्थेँ, गाईबस्तु चराउन जान्थेँ, गाईबस्तु चराउन जाँदा गाईबस्तु आहाल खेल्थे। तर ताल पोखरा आज आधुनिक ताल पोखरा बनेको छ, जहाँ मान्छेहरू डुङ्गा चढेर मन्दिर जान्छन्, दर्शन गर्छन् शिवजीको र फेरि फर्कन्छन् डुङ्गै चढेर। साँच्चै कहीँ कतै ती गाईबस्तुको आहाल खेल्ने अधिकार खोसिएको त छैन? साँच्चै कहीँ कतै ती गाईबस्तुको आहाल खेल्ने अधिकार खोसिएको त छैन? मलाई प्रश्न गर्न मन छ। परापूर्व कालदेखि नै काली नदीको आफ्नै अस्तित्व र महत्त्व, परापूर्व कालदेखि नै काली नदीको आफ्नै अस्तित्व र महत्त्व छ। रामपुर हाम्रो पहिचान, काली नदी हाम्रो शान। रामपुर हाम्रो पहिचान, काली नदी हाम्रो शान। शानको रूपमा परिचित यही काली नदी, यही शानलाई देखि सहँदैन हाम्रो सरकार र अनेक योजना बुन्छ हाम्रो शान बेच्नलाई।
अह हामी डगमगाउँदैनौँ, अह हामी डगमगाउँदैनौँ, हामी दिँदैनौँ यो नदी बेच्नलाई, बरु उल्टै सरकारलाई गाली गर्छौँ यसरी, तेरा सारा शक्तिहरू गलाइदिन सक्छ, तेरा सारा शक्तिहरू गलाइदिन सक्छ, चाह्यो भने सिंहदरबार जलाइदिन सक्छ। हाम्रो मागलाई सरकारले सम्बोधनै नगरे रामपुरले नै छुट्टै सरकार चलाइदिन सक्छ।
गुहार गुहार चिच्यावट, मेरो आवाज सुनेन कसैले, सुनेन कि सुनेर पनि बुझेन कसैले, सुनेन कि सुनेर पनि बुझेन कसैले। बन्दै छ रे, बन्दै छ रे मेरो रूप आकार बदल्ने योजना हो मलाई र मेरो स्वभाव बदल्ने डाइभर्सन रे, हो मलाई र मेरो स्वभाव डाइभर्सन गर्ने रे। मेरो युगान्त इतिहासका चिन्हहरू सबै मेट्ने रे, संसारभरिको मेरो चिनारीको अस्मिता लुट्ने रे, संसारभरिको मेरो चिनारीको अस्मिता लुट्ने रे। अध्ययन हुँदैछ रे, अध्ययन हुँदैछ रे मेरो डाइभर्सनको, किन बुझ्दैन यस क्षेत्रको पीडा मनको, किन बुझ्दैन यस क्षेत्रले पीडा मनको। अस्तित्व सबै मेटिने भयो रे सबै धर्मस्थलको, किन विरोध सफल भएन मेरो डाइभर्सनको, किन विरोध सफल भएन मेरो डाइभर्सनको। धामहरू सबै दुखी होलान्, धामहरू सबै दुखी होलान् स्नान बिनाको, किन विरोध सफल भएन मेरो डाइभर्सनको। शालिग्राम र सुनखानीको चिनारी जनमा मेरो उपस्थिति रहँदैन कि सबै धाम स्थानमा, मेरो उपस्थिति रहँदैन कि सबै धाम स्थानमा। दुखै होला, दुखै होला धरतीमा असल वस्तु भेटाउन, दुखै होला चरीलाई यस क्षेत्रमा प्यास मेटाउन, दुखै होला चरीलाई यस क्षेत्रमा प्यास मेटाउन। अवरोध छ हरेक मुडमा सङ्घर्षले हटाऊ, चुनौतीहरूसँगै सबै चिर यहाँ धामहरू बचाऊ, चुनौतीहरू सबै चिर यहाँ धामहरू बचाऊ। म रोइरहने, म रोइरहने, तिमी हेरिरहने, यस्तै हो भने अब त म कति दिन बहने, यस्तै हो भने अब म कति दिन बहने। गुहार गुहार चिच्यावट, मेरो आवाज सुनेन कसैले, सुनेन कि सुनेर पनि बुझेन कसैले, सुनेन कि सुनेर पनि बुझेन कसैले। धन्यवाद।
कालीले चपक्क काखी च्यापेको लह लह धरामा छु। कालीले चपक्क काखी च्यापेको लह लह धरामा छु। प्रकृतिको थाप्लामा छ रामपुर, रामपुरको हराभरामा छु। पलायन भएछन् युवा युवती, छोएछ विदेशको हावाले यहाँ पनि। लमतन्न छ बाँझो खेत, खेतको लमतन्न छ बाँझो खेत, खेतको गरो मुरी भित्र्याउने खलेगरामा छु, मुरी भित्र्याउने खलेगरामा छु। धन्यवाद।
सम्पूर्णलाई एकमुष्ट सम्बोधन। आज आफ्नै ठाउँमा अक्षर यात्रा कार्यक्रम सम्पन्न हुन गइरहेकोमा अत्यन्तै खुसी लागेको छ। करिब करिब म आज 7-8 वर्ष पछाडि यो संस्थासँग फेरि आबद्ध हुने अवसर पाएको छु र म आफ्नो रचना सुरु गर्न गइरहेको छु। दुईवटा गजल लेखेको छु मैले आज, खुसीले गर्दा पनि होला सायद। हजुर भन्नुहुन्छ यहाँ कुनै छलछाम हुँदैन, हजुर भन्नुहुन्छ यहाँ कुनै छलछाम हुँदैन, प्रष्ट थाहा छ मलाई घुस बिनाको काम हुँदैन। हजुर भन्नुहुन्छ यहाँ कुनै छलछाम हुँदैन। नियम त सोझा मान्छेलाई निमोट्न बनाइएको हो। नियम त सोझा मान्छेलाई निमोट्न बनाइएको हो। ठुला बडाले त मनपरी गरे नि विराम हुँदैन। हजुर भन्नुहुन्छ यहाँ कुनै छलछाम हुँदैन। ए बुढी, ए बुढी, ए बुढी, छोराको डिग्रीले नि काम पाएन यहाँ। ए बुढी, ए बुढी, छोराको डिग्रीले नि काम पाएन यहाँ। सरकारी दामलाई जित्छ कोरिया पठाम हुँदैन। हजुर भन्नुहुन्छ यहाँ कुनै छलछाम हुँदैन। म आफ्नो गुजारा नचलेर मन्दिर आएको हुँ। म आफ्नो गुजारा नचलेर मन्दिर आएको हुँ। म आफ्नो गुजारा नचलेर मन्दिर आएको हुँ। पुजारी बोले भेटी बिना देवताको प्रणाम हुँदैन। सरकारी दामलाई जित्छ कोरिया पठाम हुँदैन। अन्तिम शेर छ, मेरो देश, मेरो देश मेरो समाज यस्तै संस्कारमा हुर्केको छ। मेरो देश मेरो देश मेरो समाज यस्तै संस्कारमा हुर्केको छ। मेरो देश मेरो देश मेरो देश मेरो समाज यस्तै संस्कारमा हुर्केको छ। गोपिनीको कुरा काटिन्छ, गोपिनीको कुरा काटिन्छ, कृष्णको बदनाम हुँदैन। हजुर भन्नुहुन्छ यहाँ कुनै छलछाम हुँदैन, प्रश्न थाहा छ मलाई घुस बिना काम हुँदैन। यो एउटा गजल रह्यो। त्यसपछि अर्को गजल रहेको छ, अलिकति शृङ्गारिक रसमा लेखेको गजल छ। आटम्बो सानो अब त बिहे ढिलो हुँदैन, मङ्सिर लागिरहेको छ। आटम्बो सानो अब त बिहे ढिलो हुँदैन, खै लागेपछिको हतियार धारिलो हुँदैन। आटम्बो सानो अब त बिहे ढिलो हुँदैन, खै लागेपछिको हतियार धारिलो हुँदैन। घमण्डले तिमीलाई नि पछारि दिन सक्छ, घमण्डले तिमीलाई नि पछारि दिन सक्छ, घमण्डले तिमीलाई नि पछारि दिन सक्छ। जस्तै कछुवासँग खरायो पहिलो हुँदैन। आटम्बो सानो अब त बिहे ढिलो हुँदैन। सबैको आफ्नै विशेषता हुँदो रहेछ, सबैको आफ्नै विशेषता हुँदो रहेछ, सबैको आफ्नै विशेषता हुँदो रहेछ। बेल जतिसुकै पाकोस् तर गिलो हुँदैन। आटम्बो सानो अब त बिहे ढिलो हुँदैन। सोध्छन् मलाई तिमी निराश छौ किन, सोध्छन् मलाई तिमी निराश छौ किन, सोध्छन् मलाई तिमी निराश छौ किन। बादल लागेको आकाश पनि निलो हुँदैन। आटम्बो सानो अब त बिहे ढिलो हुँदैन। अन्तिम शेर रहेको छ। बैस बैस जोगाएर हिँड आँखा लाउनेहरूसँग, बैस बैस जोगाएर हिँड आँखा लाउनेहरूसँग, बैस जोगाएर हिँड आँखा लाउनेहरूसँग। धेरै पजेरोले चुसेको बाली रसिलो हुँदैन। आटम्बो सानो अब त बिहे ढिलो हुँदैन, खै लागेपछिको हतियार धारिलो हुँदैन।
बोल्नु पर्छ ठाउँको बारे, चुप नबसौँ अब, सोझा साझा जनता मारे, चुप नबसौँ अब। बोल्नु पर्छ ठाउँको बारे, चुप नबसौँ अब, सोझा साझा जनता मारे, चुप नबसौँ अब। बालुवाटार निलिसके नदी ताके अब, बालुवाटार निलिसके नदी ताके अब, खन्चुवाले देश बिगारे, चुप नबसौँ अब। धन्यवाद।
मिल्नु न ओकल्नु भयो, मायाले अस्थिर बनायो, अल्झायो मात्र उल्लो घाट्न पल्लो तिर बनायो। आवरण सेवाको व्यापार इमानको फस्टाउँदैछ, आवरण सेवाको व्यापार इमानको फस्टाउँदैछ, पाप कटाउन लगानी गर्यो अनि मन्दिर बनायो। अल्झायो मात्र उल्लो घाटमा पल्लो तिर बनायो। मन दुखाएर गयो जीवनभर खुसी दिन्छु भन्नेले नै, मन दुखाएर गयो जीवनभर खुसी दिन्छु भन्नेले नै, अभ्यस्त भए हाँस्न रुन समयले माहिर बनायो। अल्झायो मात्र उल्लो घाटमा पल्लो तिर बनायो। जसको अस्तित्व बचायौँ उसैले मिच्यो सिमाना, जसको अस्तित्व बचायौँ उसैले मिच्यो सिमाना, अन्तत त्यही दुस्साहसले नै हामीलाई वीर बनायो। अल्झायो मात्र उल्लो घाटमा पल्लो तिर बनायो। मनमा मसँग बसेर मण्डपमा अर्कैसँग बस्दैछौ, मनमा मसँग बसेर मण्डपमा अर्कैसँग बस्दैछौ, फेरि झुक्किएछु भावीले खै कस्तो तकदिर बनायो। अल्झायो मात्र उल्लो घाटमा पल्लो तिर बनायो। धन्यवाद।
आशीर्वाद म माग्दछु हजुरको सम्मे चरणमा परी। आज यो स्थलमा बसेर दिनु सम्झिन्छु आमा भनी, हेर्नु हुन्छ अवश्य नै हजुरले आयो कि छोरो भनी। सम्पूर्णलाई म सुन्दर पङ्गिनीबाट नमस्कार। मैले केही सानो गजल लिएर आएको छु, कृपया ध्यान दिएर सुनिदिनु होला। आमाले पकाएको खोलेको याद आउँछ, आमाले पकाएको खोलेको याद आउँछ, न्यानो माया दिई स्नेहले रोएको याद आउँछ, न्यानो माया दिई स्नेहले रोएको याद आउँछ। भन्थिन् आमा परदेश नजानु है भनेर, भन्थिन् आमा परदेश नजानु है भनेर, साइडको बाटो आँसुले धोएको याद आउँछ, न्यानो माया दिई स्नेहले रोएको याद आउँछ। अरे सिकाउँथिन् कुटो र कोदालोले कृषि काम गर्नलाई, सिकाउँथिन् कुटो र कोदालोले कृषि काम गर्नलाई, कोदालीले मेरो हात छोएको याद आउँछ, न्यानो माया दिई स्नेहले रोएको याद आउँछ। नजर लाग्दा दैव र दुष्टको पनि, नजर लाग्दा दैव र दुष्टको पनि हिम्मत नहार्नु आशिष दिएको याद आउँछ। न्यानो माया दिई स्नेहले रोएको याद आउँछ। न्यानो माया दिई स्नेहले रोएको याद आउँछ। हस्त।
रामपुरको माटोप्रति सम्मान व्यक्त गर्दै, मसँग सुन छ, मसँग धेरै सुन छ, म सुन बेचेर पैसा साट्न सक्छु, म सुन बेचेर पैसा साट्न सक्छु, गहना बनाउन सक्छु, पहेँलै बन्न सक्छु। म सुनका कुरा गर्दैछु, तिमी सुन्दैछौ? म सुनका कुरा गर्दैछु, तिमी सुन्दैछौ? नजिकैको श्रोताले सुन्यो तर बोलेन, भित्रभित्रै हाँस्यो, भित्रभित्रै हाँस्यो मात्र। ऊ भन्दै गयो, यति धेरै छ कि कति हो कति, यति धेरै छ कि कति हो कति, तिमीले त देखेको मात्र होइन सुनेका पनि छैनौ, त्यति धेरै। भए होस् न त मलाई के र तिम्रो सुन, भए होस् न त मलाई के र तिम्रो सुन। श्रोता झन्कियो, म सुन बेचेर जे मन लाग्यो त्यही किन्न सक्छु, खान सक्छु, जान सक्छु, गरे भइहाल्यो नि। तिमी हुनेहरूको यही भन्दै हिँड्ने भड्किलोपन मलाई मन पर्दैन। तिमी हुनेहरूको यही भन्दै हिँड्ने भड्किलोपन मलाई मन पर्दैन। हुने मात्र रे, हुने खाने भन न हौ यति धेरै सुन हुनेलाई त, हुने खाने भन न हौ यति धेरै सुन हुनेलाई त, खाने चाहिँ कसरी भन्नु नि तिमीलाई सुन खान मिल्छ र, खाने चाहिँ कसरी भन्नु नि तिमीलाई सुन खान मिल्छ र। जाब सुन त मेरो जग्गा खनेर निकालिदिन सक्छु, जाब सुन त मेरो जग्गा खनेर निकालिदिन सक्छु, तिम्रो जग्गामा सुन खाने छ र, तिम्रो जग्गामा सुन खाने छ र, नहुन सक्ने के छ र? म पनि त सुन बेचेर किनेर खान सकिहाल्छु नि, म पनि त सुन बेचेर किनेर खान सकिहाल्छु नि। ए उसो भए तिमी हुने खाने होइन किनी खाने रहेछौ, आफूलाई किनी खाने भन न। हुने खाने त म हुँ बुझ्यौ, हुने खाने त म हुँ बुझ्यौ। मसँग तिम्रो सुनभन्दा धेरै जग्गा छ, ठुलो फाँट छ, उब्जनी आफ्नै छ, म हुँ हुने खाने। हाँस्दै, म सुन बेचेर तिम्रो भन्दा धेरै जग्गा किन्न सक्छु, बिघाका बिघा। सकौला किन्न त अहिले त छैन नि, सकौला किन्न त अहिले त छैन नि। मैले वर्तमानको कुरा गर्या, मैले वर्तमानको कुरा गर्या, अहिलेसम्म त म नै हुने खाने, हार्यौ तिमीले। पख म एकछिनमा हुने खाने भएर देखाउँछु, म एकछिनमा धेरै जग्गा किनेर हुने खाने भएर देखाउँछु। धन्यवाद।
मेरै घरको बाटो। कहाँबाट आयौ चरी मेरै घरको बाटो, भुल्यौ किया कसो गरी मेरै घरको बाटो। कहाँसम्म जान लाग्यौ अकेली यो साँझमा, कहाँसम्म जान लाग्यौ अकेली यो साँझमा, सागर बोकी छातीभरि मेरै घरको बाटो। कहाँबाट आयौ चरी मेरै घरको बाटो। उदास उदास देख्छु आँखा उजाड चेहरा छ, उदास उदास देख्छु आँखा उजाड चेहरा छ, बाध्यतामा हो कि परी मेरै घरको बाटो। कहाँबाट आयौ चरी मेरै घरको बाटो, भुल्यौ किया कसो गरी मेरै घरको बाटो।
न त आयो हात माग्न, तिम्रो आँगनमा आइपुगे एक रात माग्न। पठाएनौ प्रेमपत्र, न त आयो हात माग्न, तिम्रो आँगनमा आइपुगे एक रात माग्न। पछ्याउँदै अक्षरयात्रा, पछ्याउँदै अक्षरयात्रा यति सुन्दर ठाउँमा, पछ्याउँदै अक्षरयात्रा यति सुन्दर ठाउँमा आएकी छु रामपुर सुनौलो प्रभात माग्न। पठाएनौ प्रेमपत्र, न त आयो हात माग्न। सत्कारमा राखी सयपत्री फुलको थुङ्गा, सत्कारमा राखी सयपत्री फुलको थुङ्गा बिहानीमा टल्किने आए शीतको पात माग्न, पठाएनौ प्रेमपत्र, सरी नपठायौ न त आयौ हात माग्न। झल्को आउने फेवातालको यो ताल पोखरी, झल्को आउने फेवातालको यो ताल पोखरी, डुङ्गा चढेर जाउँ हिँड प्रेमको सौगात माग्न, न त आयो नपठायो प्रेमपत्र न त आयो हात माग्न, तिम्रो आँगनमा आइपुगे एक रात माग्न। बिदाको हात हल्लाउ स्नेहको न्यानोपनले, बिदाको हात हल्लाउ स्नेहको न्यानोपनले, फेरि फेरि आउला फर्की शीतल बरसात माग्न, नपठायौ प्रेमपत्र न त आयौ हात माग्न, तिम्रो आँगनमा आइपुगे एक रात माग्न।
सबैलाई नमन, यथा सम्बोधन। नेतागणहरू पनि हुनुहुँदो रहेछ, अन्यथा नलिनु होला। एउटा मुक्तक सुनाउँछु। ताइन तुइका भाषणले लोकप्रियता कमाउँछन्, ताइन तुइका भाषणले लोकप्रियता कमाउँछ, फाँसी हुनुपर्नेलाई सिंहासनमा चढाउँछ। ताइन तुइका भाषणले लोकप्रियता कमाउँछ, फाँसी हुनुपर्नेलाई सिंहासनमा चढाउँछ। ओ सरकार, ओ सरकार, जो बर्मा लुटमा विराजमान छ, आखिर किन उसैले नैतिक शिक्षा पढाउँछ? धन्यवाद।
ओ मनमाया, मेरो जिन्दगीमा तिमी छैनौ त के भो? ओ मनमाया, मेरो जिन्दगीमा तिमी छैनौ त के भो? तिमी जस्तै तिम्रा यादहरू छन्, तिम्रा स्पर्शहरू छन्, जो मलाई हरपल चुमिरहन्छन्। मेरा आँखामा लागेको छ ढकमक्क हुस्सु तिम्रा धुमिल सम्झनाहरूको। मेरो मनमा किल्ला ठोकेर बसेको छ त्यो पुरानो अतीत। ओ हो मनमाया, अक्सर मेरो दिनचर्या यिनै उल्झनबाट उम्कँदा उम्कँदा भाग्छ। मेरा पैतालाहरूले एउटा समस्या छिचोलेर गन्तव्य नभेट्दै अर्को समस्याले पछ्याइरहन्छ। भन मनमाया, म गन्तव्यतिर लागु कि समाधानतिर? ए मनमाया, तिमीले बिर्स्यौ कि याद छ त्यो कालीको किनारमा बसेर गाएको प्रेम गीत? ए मनमाया, तिमीले बिर्स्यौ कि याद छ त्यो कालीको तीरमा बसेर गाएको प्रेम गीत? ताल पोखरामा डुङ्गा सैर गर्दै गरेको प्रेमलाप? आहा, मेरो मानस पटलमा फनफनी घुमिरहन्छ जसरी छमछमी नाचेकी थियौ तिमी, जसरी छमछमी नाचेकी थियौ तिमी सत्यनारायणको पूजामा सान्दाईको घर। साँच्चै मनमाया तिमी जसरी, साँच्चै मनमाया तिमी जसरी, तिमीसँगै हराएर कहिल्यै नफर्किने गरी मेरो जिन्दगीबाट हाँसो गयो, मुहारको खुसी गयो। ओ मनमाया, तिमी जीवनमा छैनौ त के भो, तिमी जीवनमा छैनौ त के भो, र पनि मसँग एउटा अधुरो प्रेम छ। धन्यवाद।
जस्तो सुन्दर सौम्य देख्छु जुनको छाया मिठो शीतल, उस्तै सुन्दर देख्छु रामपुरको माया मिठो शीतल। गाँसे भर्खर पुण्य भूमिसँगको आत्मीय सम्बन्ध यो, आहा धन्य प्रसन्न भो हृदय यो, साँच्चै उज्यालो भयो। कालीका तिरमा बसेर कविता कोरौँ कि लाग्दै थियो, माटोको रसिलो सुधा अलिकता चोरौँ कि लाग्दै थियो। यी आत्मीय खुला पवित्र मनको आतिथ्यको सानमा माटो दल्छु निधारमा तिलक झैँ, स्वस्फूर्त सम्मानमा, माटो दल्छु निधारमा तिलक झैँ स्वस्फूर्त सम्मानमा।
धाम काली गण्डकी सभ्यता हुन् रामपुरका, केलादिधाम काली गण्डकी सभ्यता हुन् रामपुरका, सीताकुण्ड शिव मन्दिर मान्यता हुन् रामपुरका। केलादिधाम काली गण्डकी सभ्यता हुन् रामपुरका, सीताकुण्ड शिव मन्दिर मान्यता हुन् रामपुरका। भ्यू टावर तालपोखरी हेर्न लायक ठाउँहरू, भ्यू टावर तालपोखरी हेर्न लायक ठाउँहरू, न्यानो सत्कार मिठो मुस्कान आतिथ्यता हुन् रामपुरका। अर्को मुक्तक रहेको छ, कालापानी लिपुलेक फर्काउनु छ अब, कालापानी लिपुलेक फर्काउनु छ अब, त्यसमाथिको गिद्धे नजर तर्काउनु छ अब। कालापानी लिपुलेक फर्काउनु छ अब, त्यसमाथिको गिद्धे नजर तर्काउनु छ अब। हाम्रो स्वाभिमान र आस्था बचाइराख्नलाई, हाम्रो स्वाभिमान र आस्था बचाइराख्नलाई गुलाम बन्ने होइन उल्टो थर्काउनु छ अब। रामपुरेको रामपुर आइयो हेरियो फाँट रामपुरेको, न्यानो रहेछ आतिथ्यता साथ रामपुरेको। रामपुर आइयो हेरियो फाँट रामपुरेको, न्यानो रहेछ आतिथ्यता साथ रामपुरेको। मिलेदेखि बसाइ सर्ने मन छ यतैतिर, मिलेदेखि बसाइ सर्ने मन छ यतैतिर, राख्ने बरु छ कि छैन आँट रामपुरेको।
दिलासा छँदै छैन है अन्त जाने, म यस्तै बगी म यस्तै गरी बग्न के गर्न सक्छु, म यस्तै गरी बग्न के गर्न सक्छु।
काली गण्डकीलाई जहाँको त्यहीँ बग्न दिउँ, जस्ताको तस्तै बग्न दिउँ। दुई किस्तामा एउटा रचना तयार गरेको छु। हिजो बेलुका दुईटा शेर, आज बिहान तिनवटा। धेरै राम्रो छैन, लयले सुधार्ने प्रयास गर्छु।
आँसु बनेर बग्दछ मैले पिएको पानी, आँसु बनेर बग्दछ मैले पिएको पानी, आँखाबाटै त झर्दछ हर पल मेरो जवानी, आँसु बनेर बग्दछ मैले पिएको पानी। कार्यालयमा दिलको हदुभो ढिला सुस्तीको, कार्यालयमा दिलको हदुभो ढिला सुस्तीको, नदर्ता हुन्छ यौवनै न पैसाको चलानी, नदर्ता हुन्छ यौवनै न पैसाको चलानी, आँसु बनेर बग्दछ मैले पिएको पानी। इच्छा इरादा चाहना प्राप्त हुनै नसक्ने भो, इच्छा इरादा चाहना प्राप्त हुनै नसक्ने भो, बालुवाको पानी जस्तो भो प्रीतको सेयर लगानी, बालुवाको पानी जस्तो भो प्रीतको सेयर लगानी, आँखाबाटै त झर्दछ हर पल मेरो जवानी। हिँड्दैछु म निरन्तर टुङ्गो नलाग्ने यात्रा भो, हिँड्दैछु म निरन्तर टुङ्गो नलाग्ने यात्रा भो, पुग्नै नसक्ने भइसके मायाको राजधानी, आँसु बनेर बग्दछ मैले पिएको पानी। सेती म बग्छु बेगले खोज्दैछु काली गण्डकी, सेती म बग्छु बेगले खोज्दैछु काली गण्डकी, सेती म बग्छु बेगले खोज्दैछु काली गण्डकी, दोभान नभेटी बग्ने भो हाम्रो यो जिन्दगानी। दोभान नभेटी बग्ने भो हाम्रो यो जिन्दगानी, आँसु बनेर बग्दछ मैले पिएको पानी, आँखाबाटै त झर्दछ हर पल मेरो जवानी, आँखाबाटै त झर्दछ हर पल मेरो जवानी।
अर्गनाइजेसनमा यत्रो ठुलो अक्षर यात्राको यो श्रृङ्खला हामी सानो एउटा अर्गनाइजेसनबाट यहाँसम्म पुग्दाखेरि यो मासमा यो अझै भन्दाखेरि यहीँ आएपछि रचिएका रचनाहरू जसले रामपुरको वर्णन गरिरहेछ। म यहीँको आफ्नो अर्को अर्थमा यहीँको स्थानीय बासिन्दा पनि भएको हिसाबले मलाई अत्यन्त खुसी लाग्छ। मलाई लाग्छ यहाँ उपस्थित भएका हामी स्थानीयवासीहरू सबै खुसी छौँ जस्तो लाग्छ।